लालायत छन् हामीलाई हेर्न, हामीसँग बोल्न पनि हामीलाई छुन लालायत छन् हाम्रा प्रजाहरू। ल हेर,
यो दिव्यता।
यति माया, यति मोह।
राजा अत्यन्तै ठट्टाको वार्तालाप, भलाकुसारी, अत्यन्तै मनका अन्तर्मनका भावहरू पोख्दै थिए रानीसँग। कान्छी रानी सुरुचि रानीका छोरा उत्तम भन्ने कुमार भाइ काखमा खेलेको देखेर जेठी रानीका छोरा ध्रुव पनि खेल्दै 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 पिताश्रीको समीपमा आइपुग्नुभयो। सुन्दर कुमार ध्रुव खेल्दै खेल्दै भाइको काख, भाइ बाबाको काखमा म पनि खेल्छु भनिकन बाबाको काखमा समीपमा पुग्नु भएको थियो।
ध्रुव पनि आइपुगे। बाबु ध्रुव आऊ आऊ।
त्यही बेला बाबाको नजिक पुग्ने बित्तिकै काखमा बस्न ठिक्क परेको बेलामा नजिकै बसेकी सोतिनी आमाले टेढा नजर लगाउँदै जुरुक्क उठेर ध्रुवलाई गलत्याएर फ्याँकिदिनु भयो।
आऊ।
कुलङ्गार अझै आउँछस्? कसरी हिम्मत गरिस् तैँले, हँ?
त्यही बेलामा जेठी रानी भनन्, कान्छी रानी भनन्, न बस निर्विदेश धन्यम भवन रूढुमर्हति न गृह्यतु मया वाचुकु न गृह्यतु मया यतु कुछाव विवाद मजय।
अझै आउँदो रहेछ। कुलङ्गार
अरे दादा भनेपछि तैँले आज मेरो छोराको काख अधिकार लाग्ने ठाउँमा आएर बसिकन आफ्नो अनधिकृत व्यवहार देखाउने काम गरिस् त भनेको अभागिनीबाट पैदा भएको हो।
अभागी।
यो राज्य तेरो होइन, यो काख तेरो होइन, यो छोरो यो मेरो छोरोको राज्य हो, यो काख भनेको मेरो छोरोको हो। यदि तैँले यो काख र राज्य पाउने इच्छा गरेको छस् भने दोस्रो जन्ममा मेरो कान्छो छोरो भएर आइज, यो जीवन परित्याग गर, दोस्रो जन्ममा मेरो छोरो भएर आइज। त्यसको लागि भगवान नारायणको आराधना गर्न जङ्गल जा, जीवन त्याग गर, प्रभुलाई प्रसन्न बनाएर सुरुचिको घरबाट आउने काम गर भनेर नानीले भन्न लागेपछि ध्रुवजीलाई अत्यन्तै रमाइलो भयो। सौतेनी आमाको कोपरूपी वचन बाणले मन विदीर्ण भयो, अत्यन्त विक्षिप्त बन्नुभयो। त्यही बेलामा अत्यन्त अपमानजन्य व्यवहार राजाले सहन गर्न सक्नु भएन। रानीको डरले राजा चुकै बोल्नु भएन। त्यही बेलामा दिव्य सभा समापन भयो। राजा उत्तानपाद कान्छी रानी सुरुचि दिएर कान्छी रानीको छोराको साथमा अहिले आफ्नो दरबारतिर प्रस्थान गरे। यही बेलामा भगवानका भक्त ध्रुव चाहिँ एकान्तमा धुरु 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 बार बार रुँदै हुनुहुन्थ्यो। भगवान परब्रह्म परमात्मा प्रभुको सान्निध्यमा जाने बाटो पनि थाहा थिएन। सौतनी आमाले अभागी भनिकन सम्बोधन गरेपछि ध्रुवको अत्यन्त मन विदीर्ण भएको थियो, मनमुटु छ्या छ्या भएको थियो। साँझको बेलासम्म घर नगइसकेपछि अब आफ्नो छोरो कहाँ गयो होला भनिकन ध्रुवकी आमा जेठी रानी सुनिदिए। छोरो खोज्दै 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 आउनुभयो। चिन्ताले रुँदा रुँदा शरीर पनि अत्यन्त कमजोर भइसकेको यस्तो किसिमको अवस्थामा ध्रुवकी आमा खोज्दै खोज्दै अगाडि बढेको बेलामा छोरो एकान्तमा रोएर बसिरहेको देख्ने बित्तिकै प्रेमपूर्वक गएर झम्टाउनु भयो र भन्नुहुन्छ, प्राणप्रिय तिमी किन रोएको, एकान्तमा किन बसेको हो? तिमीलाई कसैले केही गर्यो कि, चोट्ने पिट्ने काम गर्यो कि, दण्ड दियो कि, तिमीलाई कोपरूपी वचन बाणले प्रहार गर्यो कि, मेरो कल्याण तिमीलाई के भयो? रानी बडो गम्भीर वाणीमा छोरालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। छोरा भन्नुहुन्छ, आमा हजुर भनेको अभागिनी हो रे,
हजुर अभागी रे,
म पनि यो राज्यमा राज्य नपाउने अभागी हो रे। आमाले जङ्गल जा भन्नुभयो, भगवानको आराधना गर भन्नुभयो।
हजुरको अग्रज
बाबाको काखमा सभाका बिचमा भाइ खेलिरहेको बेलामा म गएको थिएँ, आमाले गलत त्याएर फ्याँकिदिनु भयो। यो राज्य हाम्रो होइन रे, यो घर हाम्रो होइन रे, हामी जाने कहाँ आमा? मैले जाने बाटो पाइनँ। ध्रुवजी अत्यन्तै विक्षिप्त भएर धुरु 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 रुँदै आमासँग बिन्ती बिसाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा आमा भन्नुहुन्छ, नरो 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 रोनु हुँदैन, समय आएपछि समय व्यवस्था हुनेछ, समय नै बलवान हुनेछ, समयको प्रतीक्षा गर्ने काम गरेर अहिले जङ्गल जानु हुँदैन, मरिमसानको भय हुन्छ, जङ्गली जनावरले खाने काम गर्छ, तिमी बच्चा छौ, तिमीलाई थाहा छैन, अहिले समयको प्रतीक्षा गर्ने काम गर है।
कहाँ छ?
आमाले सम्झाउनु भयो, एकतिर बच्चा रुने अर्कोतिर आमा रुने गर्दा गर्दै मध्यरात भयो। बच्चाले खान मागेन, आमाले दिनु भएन। मध्यरातमा आफ्नो छोरोलाई अत्यन्त प्रेमालिङ्गन गर्दै आफ्नो सैनिक कक्षमा गएर आमा सुत्नुभयो। यसरी प्रेमालिङ्गन गरिकन छोरालाई काखमा लिएर सुतेकी आमा भोलिपल्ट उज्यालो हुनुभन्दा अगाडि ध्रुवलाई रातभरि निन्द्रा परिणाम सुते पनि आफूलाई अत्यन्तै पीडाबोध भयो र त्यो सहन गर्न नसकिकन आफ्नो आसनबाट जुरुक्क उठ्नुभयो। सुतिरहेकी आमालाई सम्मान गर्नुभयो, नमन गर्नुभयो, ध्यान गर्नुभयो, आमा म हजुर छोडिकन आज जङ्गल जाँदैछु, यदि म जङ्गल गएको बेलामा मलाई कसैले मारिदियो भने, मलाई जङ्गल जनावरले खाइदियो भने, या कुनै घटना दुर्घटना भयो भने मेरो नाममा म मरे भने श्रद्धाञ्जली दिने काम गर्नु, यदि होइन भने हजुरको नाममा म फेरि आँसु पुछाउन आउनेछु है। लौ त माताजी भनिकन ध्रुवजी अहिलेको लागि आफ्नो प्राण प्यारी ममतामयी माता त्याग गरिकन जङ्गल प्रस्थान गर्नु हो। यसरी ध्रुवजीको जङ्गल प्रस्थान भोलिपल्ट उज्यालो भयो। आमा जुरुक्क उठेको छोरोसँगै छोरो निधाएको छोरो छैन। हे मेरो भगवान प्रभु, मेरो बाबुलाई कसैले अपहरण गर्यो कि,
हे भगवान,
कसैले चोट्यो कि पिट्यो कि दण्ड दियो कि, मेरो बाबु कहाँ गयो? मेरो भगवान प्रभु, मेरो प्राण प्यारोलाई मसँग भेटाइदिनु पर्यो।
हे भगवान, कहाँ गयो होला मेरो बाबु?
भन्दै आमा खोज्दै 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 खोज्दै
बाबु ध्रुव
मैले हुर्काएँ, बढाएँ, ठुलो बनाएँ,
कहाँ गयो होला मेरो बाबु? कहाँ?
मेरो बाबु कहाँ गयो भनिकन आमा अत्यन्त गम्भीर भावबाट छोरोको अनुसन्धान गर्दै गर्दै जानुभयो। श्रीराम हुर्काएँ बढाएँ आर्जन खानलाई,
हुर्काए बढाए आर्जन खानलाई,
यही होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हुर्काए बढाए आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्काए बढाए आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
आज
सुख दिनलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
होइन रहेछ मैले हुर्काएँ बढाएँ ठुलो बनाएँ, अहिले वृद्धावस्थामा छोडिकन मेरो बाबु कहाँ गयो? मेरो भगवान परमात्मा मेरो बाबुसँग फेरि मेरो भेट होस्। आमा बार बार रुन लाग्नुभयो। बाबाले खोज्नुभयो, आमाले खोज्नुभयो, कतैबाट छोरो मिलेन। त्यही बेलामा ध्रुवजी आमाको आँसु पुछाउनुको लागि भगवान नारायणको दर्शनाभिलाषी भएर जङ्गल प्रस्थान गर्नुभएको एकातिरबाट ध्रुवजी जङ्गल जाँदै हुनुहुन्थ्यो। भगवानको परम निगाह उताबाट भगवानका सन्देश वाहक दूत बनेका नारदजीको आगमन भयो। ध्रुवजी र नारदजीको बीच बाटोमा जम्का भेट भयो।
नारायण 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 नारायण। अरे बाबु उठाऊ, तिमी को हौ बाबु? कहाँबाट आयौ र यो एकान्तमा कहाँ जान हिँडेको? नारायण नारायण।
सोयं समो भगवता सुख दुःखतात्मनां दर्शित कृपया पुंसां दुःख सुखमितस्तयं। सुख दुःखको कारणबाट चित्त चञ्चल भएर मन भड्किएर अत्यन्तै शान्तिको खोजी गर्नका लागि अगाडि बढेको राजा उत्तानपादकी जेठी पत्नी अभागिनी रानी सुनीतिबाट पैदा भएको मेरो नाम ध्रुव कुमार हो।
बाबु ध्रुव, अनि तिमी यसरी एकान्तमा कहाँ जान हिँडेको त बाबु? नारायण नारायण।
सौतेनी आमाको वचन बाणले मनमुटु इच्छा भएको छ, मन विक्षिप्त भएको छ, जङ्गल जान खोजेको। छोटो अवधिमा भगवान परब्रह्म परमात्मा भेट्टाएर प्रभुको आराधनाले जीवनलाई शान्त गर्न खोजेको, जङ्गल जान खोजेको हो।
ओहो बाबु ध्रुव, अहिले त तिमी धेरै सानो छौ। जङ्गलमा बाघको भालुको भय हुन्छ। अहिले तिमी जङ्गल नजाऊ बाबु। नारायण नारायण।
नुनं भवान् भगवतो यो अङ्गज परिवेष्टिनः वितुदन् नटते वीणां हितार्थं जगतको कवतेन। जगत कल्याणको लागि सूर्यको समान त्रिलोक विचरण गर्नेवाला देवर्षि नारदजी, मलाई संसारमा कुनै पनि विषयको अभिलाषा होइन, केवल भगवानको दर्शनाभिलाषा भएर म आएको छु। त्यो दर्शनको खातिर म जुनसुकै समस्याको समाधान गर्न पनि तयार भएर म अगाडि बढेको छु। मलाई सौतेनी आमाको वचनले बोलेको छ, बरु मलाई मरिमिसालले खाओस्, मलाई जङ्गली जनावरले मारोस्, मलाई कसैले हत्या गरोस्, मेरो जीवनको मोह छैन। त्यही भएर छोटै समयमा भगवान परमात्मा भेट्टाउने अत्यन्तै सहज उपाय बताइदिनु पर्यो। लौ त देवर्षि, हजुरलाई मेरो कोटी कोटी प्रणाम।
ओहो, यति सानो उमेर, यति गहिरो चोट। नारायण नारायण। बाबु ध्रुव, म तिमीलाई छोटो समयमा प्रभु परमात्मा भेटाउने बाटो अवश्य देखाउने छु। आऊ अब मेरो सानिध्यमा बस अनि ध्यानले सुन। नारायण नारायण।
ध्रुवजीलाई नारदजी भन्नुहुन्छ, धर्मार्थ काम मोक्षाख्याम इच्छा श्रेयात्मन एकमेव हरिस्तत्र कारणं पादसेवनम। धर्म अर्थ काम मोक्ष सबै पुरुषार्थको अभिलाषा परिपूर्ण गर्न केवल भगवान श्री हरिको ध्यान गर्नु। भगवानको रूप कस्तो छ भनेदेखि योभन्दा तल यमुनाको तट छ, त्यहाँ एउटा नित्य निकुञ्ज मधुवन भन्ने वन छ। त्यहाँ नित्य त्यो मधुवनको बिचमा एउटा निकुञ्ज छ, त्यहाँ नित्य निकुञ्ज बिहारी भगवान परब्रह्म परमात्मा वासुदेव विराजमान हुनुहुन्छ, जसको स्वरूप छ श्रीवत्साङ्कम घनश्यामम पुरुषम वनमालिलम शङ्ख चक्र गदा पद्मै रवि व्यक्त चतुर्भुजम किरीटिनं कुण्डलीनं केयूर बलयान्युतं कौस्तुभा भरणग्रीवं पितकौशे वाससं। शङ्ख चक्र गदा पद्मधारी अङ्ग प्रत्यङ्गमा किरीट कुण्डल केयूर कङ्कणादि आभूषणबाट विभूषित श्याम वर्णको अत्यन्तै परम सुन्दर प्रभुको ध्यान गर्ने काम गरे। प्रभुको मूल मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, यही द्वादशाक्षरी 12 अक्षरले परिपूर्ण भएको प्रभुको ध्यान गर। नारदजीले ध्रुवलाई ज्ञान दिनुभयो।
ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जप्नु। नारायण नारायण।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय यही मन्त्र उच्चारण गरेको नारदजीले ध्रुवलाई ज्ञान दिएपछि ध्रुवजी प्रसन्न हुनुभयो। नारदजी आफ्नो गन्तव्यले अगाडि बढ्नुभयो, ध्रुवजी जङ्गल प्रस्थान गर्नुभयो।
ओम नमो भगवते वासुदेवाय। नारायण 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 नारायण।
खेललाई जोड्दा जाने, यसको मुख्य खेल आउँदैछ गाइन जानुहोस्।